आमा मा, कस्तो दामी हो यो, कस्तो दामी हो यो। अर्कोमा पनि छ क्या यहाँनिर। कस्तो दामी हो यो, ओ my God. हामी चाहिँ फेरि एकदम मतवाली पऱ्यौँ कि, सो पर्फेक्ट होइन। सो गाइज, रक्सी तिन पाने चाहिँ उचालेर रेडी भयो है त। यो रक्सी चाहिँ यति रातो न पिरो भएर किन पारेको भन्ने हजुरहरूलाई लाग्छ होला होइन, हजुरहरूले पछि थाहा पाउनुहुन्छ, मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। सो हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel again. This is me Akriti Mangpang Rai. हजुरहरूलाई आकृति माङपाङ राईको च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई फर्स्ट अफ अल सब्सक्राइब गरिदिनु होला। म चाहिँ आकृति माङपाङ राई यस्तै यस्तै भ्लगहरू लिएर आउने गर्दछु है त। सो भन्दै आजको new day new vlog start गर्दैछु। अनि आज चाहिँ हामी स्टोमी र म टक्कसँगले झारहरू उखालिरहेछौँ होइन, यो गार्डनको फुलबारीको। अनि कामले नभ्याएर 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 होइन। अनि अहिले चाहिँ म र स्टोमी घरमा छौँ। अनि सो स्टोमी सुत्दैन पनि, अनि झारहरू उखालौँ भनेर हामी चाहिँ पूर्ण रूपमा यहाँ सरसफाइ कार्यक्रममा लागिरहेका छौँ। Stormy baby, look at me baby, look at me. मेरो नानीले झार उखालेर लड्डिन्जेल भयो हौ होइन। अनि सो अब हेर्दै गर्नुहोला है त, अब हामी के के गरिन्छ, कसो कसो गरिन्छ। फुल चाहिँ मरेर कति राम्रो थियो, हेर्नु न, यस्तो हुँदो रहेछ। अनि पनि हुन्छ, इस झरेर सबै पाता झर्दो पो रहेछ त। यो नराम्रो के राख्नु त, लु बरु त लु। अनि ऊ माथि चाहिँ कति राम्रो फुल फुलिरहेछ कि साथीहरू हाम्रो घरमै होइन। आहा मा कस्तो दामी हो यो, कस्तो दामी हो यो। अर्कोमा पनि छ क्या यहाँनिर। कस्तो दामी हो यो, ओ my God. होइन, यस्तो दामी फुलिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो घरको फुल चाहिँ हो यो रोज, रेड रोज। नानी काँडाले गोच्छ, कता हिँड्नु भएको? फ्लावर छ, फ्लावर हो, हाम्रो घरमा फ्लावर फुलिरहेछ होइन। अब सरसफाइ कार्यक्रममा लाग्नुपर्छ साथीहरू। यहीँ गएर बोल्छु, स्टे ट्युन। सो गाइज, अनि अब भने चाहिँ झारहरू उखालियो होइन। अनि स्टोमी यति धेरै रकरक गर्छ नि, यति धेरै रकरक है, मामा कुदेको छ कुदेको छ कुदेको छ कुदेको छ। सो अनि अब झारहरू उखालियो। अनि अब भने चाहिँ म सनाक्क बढाल्नु भनेर सरसफाइ गरौँ भनेर चाहिँ बढाल्दैछु होइन। देख्न सक्नुहुन्छ ऊ स्टोमी चाहिँ यसो मात्र गर्छ जतिखेर पनि। कतिखेप लडिसक्यो होइन, मलाई हाँस पनि उठिसक्यो ऊ लडेको देखेर। हेर्नु न त्यहाँ चकचक। अनि यसरी म चाहिँ बढाल्दैछु। नानी भन, ऊ हेर्नु न, म त कुट्छु होला हौ आज त, म त नि, आज त म त झापाट पो लाउँछु होला है आज त म त। यहाँ बस, कुदेको छ कुदेको छ गाई चाहिँ होइन। अनि स्टोमी चाहिँ यसै मात्र गर्छ के, देख्न सक्नुहुन्छ है। यो चारो टिप्दै मुखमा लाउँछ। म चाहिँ कता काम गर्छु के काम गर्छु कि ऊ चाहिँ भागेर आइहाल्छ। अनि यता कहिले उहाँ कहिले त्यहाँ कहिले पर, अनि लडेर अनि हेर्नु न यसै मात्र गर्छ ऊ, फेरि लड चाहिँ अहिले पनि। ल आउनुहोस् भन्न। अनि म यस्तै मात्र गर्छ क्या ऊ चाहिँ। हेर्नु न, मैले त वाक्क लगाइसकेँ स्टोमीले। अझै मेरो चाहिँ बढाल्ने कामहरू सकिएको छैन होइन, हेर्दै गर्नु होला। एन्ड गाइज, अब भने चाहिँ यो मेरो खाजा होइन। अनि त्यस पछाडि अब यहाँनिर रक्सी पार्दैछु। कस्तो आगो पनि नबलेको हौ।
मम्मी ल्याएर बसाइदिनु भएको रक्सी चाहिँ। अनि सो अब पानी फ्याँक्ने लाउने काम चाहिँ मेरो। अनि स्ट्रोमीलाई सुताइरहेको छु अनि रक्सी पारिरहेको छौँ तिन पानी किरा थियो नि त। सो अब हेर्दै गर्नु होला अरू पनि हामी के के गर्छौँ है त। रक्सी तिन पानी पार्दैछौँ हामी चाहिँ यहाँ। सो गाइज होइन, फाइनल्ली रक्सीको पानी पनि ततियो, देख्न सक्नुहुन्छ होइन। सो अनि अब भने म रक्सीको पानी फेर्छु। यसरी पकाउनु पर्ने हुन्छ रक्सी चाहिँ होइन साथीहरू, कतिलाई चाहिँ थाहा हुँदैन नि त। अनि अब हामी चाहिँ फेरि एकदम मतवाली पऱ्यौँ कि सो पर्फेक्ट होइन, कस्तो धुवाँ आयो भनौँ। अनि एकदम पर्फेक्ट हो जहाँ रक्सी पकाउनुमा चाहिँ होइन। हजुरहरू पनि खानुहुन्छ भने हाम्रो घरमा आउनु होला अरे के। यसरी नै पार्छौँ हामी चाहिँ रक्सी। अनि अब यो चिसो पानी लगाउँछौँ हामी यहाँ टक्कसँगले। ल है त साथीहरू, हामी यसरी नै रक्सी पार्छौँ, हेरिहाल्नुभयो। अब अरू के के हुन्छ हेर्दै गर्नु होला। सो गाइज, रक्सी तिन पाने चाहिँ उचालेर रेडी भयो है त। यो रक्सी चाहिँ यति रातो न पिरो भएर किन पारेको भन्ने हजुरहरूलाई लाग्छ होला होइन। हजुरहरूले पछि थाहा पाउनुहुन्छ, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला, थाहा पाउनुहुनेछ है त। एन्ड गाइज होइन, अनि मैले चाहिँ खाना बसाएँ, अब बेलुका हुँदै गयो। एन्ड तरकारी पकाउन भनेर चाहिँ म बन्दा लिन हाम्रो बारीमा जाँदैछु, ढोका खुकुरी बोकेर। देख्न सक्नुहुन्छ हाम्रो बारीमा पहिले यहाँ कति के के फलेको थियो साथीहरू, हजुरहरूले देख्नै भएको छ। अनि हाम्रोतिरको कोपी चाहिँ बन्दा चाहिँ यस्तो छ कि लाही भन्ने चिजले सखा पारेको छ साथीहरू। सो अब भने म ड्याङ्क ड्याङ उखाल्छु है त। अब यस्तै भए पनि उखाल्न पर्यो नि होइन साथीहरू। मेरो चप्पललाई इग्नोर गरिदिनु होला। कता छ त ठुल्ठुलो चाहिँ खोइ। एन्ड this one, अनि त्यस पछाडि यो पनि राम्रो रहेछ। अब्बुई, this one, तिनवटा। लु है त गाइज, मैले चाहिँ यहाँ छवटा बन्दा लाँदैछु घर होइन। अनि यो अनि यति धेरै बन्दा चाहिँ मैले किन टिपेको भन्नुहुन्छ होला होइन साथीहरू। अलिकति चाहिँ तरकारी खान अनि अरू चाहिँ माइत लान के। म भोलि माइत जाँदैछु, बोजूको काम छ आजदेखि पर्सिसम्म। अनि सो म चाहिँ भोलि मात्र जाने भएँ, त्यही भएर टिपेको है त।